कसले गर्नुपर्ने उहाँले गर्नु गरिएको छ। त्यो चाहिँ त्यति हतारमा आवश्यक थिएन। निश्चित रूपमा हामीले न्यायालयको सम्मान गर्नुपर्छ, विधिको शासनको सम्मान गर्नुपर्छ। त्यसमा डाक्टर केसीको पनि म पुरै सम्मान भएको म पाउँछु। भर्खर मात्रै मैले उहाँलाई प्रहरी परिसरमा भेटेर पनि आएको छु। अहिले पनि उहाँको भनाइ के छ भने म त अदालतको मान कायम रहोस् भन्ने मेरो अभियान हो, मानहानि गर्ने मेरो कुनै मनसाय छैन भन्ने उहाँले कुरा अहिले पनि गरिराख्नु भएको छ। र मलाई लाग्छ फेरि उहाँको जीवन, समग्र जीवनलाई हेर्यो भने त्यो नै सत्य हो। त्यसैले चाहिँ हतारमा उहाँलाई एक ढङ्गले गिरफ्तार गर्नु, पक्राउनु पर्यो भन्ने व्यवहार गर्नु उपयुक्त हुँदैन थियो र अहिले त्यसो नगरिकन उहाँलाई चाहिँ रिहा गरिनुपर्छ भन्ने मलाई लाग्छ।
स्वतन्त्र रहेर काम गर्नुपर्छ। ती निकायहरूलाई हामीले स्वतन्त्र रहेर काम गर्न दिनै पर्छ, अन्यथा यस्ता घटनाहरू बारम्बार दोहोरिरहनेछन्। र अहिलेकै अवस्थामा भन्ने हो भने डाक्टर केसीलाई सक्दो छिटो रिहा गर्नै पर्छ। उनलाई रिहा गरेर उनले जुन किसिमका गम्भीर आरोप लगाएका छन् त्यो आरोपको बारेमा पनि छानबिन हुनै पर्छ। किनभने हामी सबैलाई थाहा छ नेपालमा न्यायालयदेखि लिएर हरेक संस्था राजनीतिकरण भएका छन्। त्यसो हुनाले उहाँको आरोपलाई केवल सर्वोच्चको मानहानिको रूपमा मात्र लिनै हुँदैन, उहाँको मनसाय हेर्नुपर्छ। उहाँको मनसाय भनेको 3 करोड नेपालीको स्वास्थ्य सेवामा सुधार होस् भन्ने हो। उहाँले अभिव्यक्ति दिँदा अलिकति आक्रोश मिसियो होला, त्यसैको भरमा हठात एउटा अपराधीलाई जसरी गिरफ्तार गर्ने सरकारलाई अधिकारै थिएन, त्यो काम सरकारले गरेको छ र हामी सबैले विरोध गर्नुपर्छ र यो विरोध जारी राख्नुपर्छ। आजको चिसो बिहानीमा यति छिटो तपाईँहरू सबै आएको देख्दा हामी सबैको आँट बढेको छ र जसले साँच्चीकै भ्रष्टाचार गरेका छन्, जसले अन्याय गरेका छन्, तिनीहरूको खुट्टा कापेको हुनुपर्छ भन्ने हाम्रो विश्वास हो।